यो केस अब हाम्रो मात्रै रहेन, यो चाहिँ अमेरिका लगायत विदेशीहरूको समेत चासोको विषय हो। यसबाट हामी पछि हट्न मिल्दैन, हट्दैनौँ। सामान्य ठगी मात्र होइन, राज्य विरुद्धको अपराध हो, सङ्गठित अपराध हो। बारम्बार भन्दै आएको छौँ कि सबैजसो ठुला भ्रष्टाचार काण्डहरूमा सबैजसो ठुला राजनीतिक पार्टीहरू संलग्न छन् भनेर भन्दै आएका थियौँ। त्यो कुरा पछिल्लो दिनमा आएर नाङ्गो रूपमा हामीले चाहिँ देख्न पाएका छौँ। सरकारलाई हामीले बारम्बार यो ब्याजदर घटाउनको लागि आग्रह गरिराखेकै थियौँ र आज पनि फेरि हाम्रो बैठकले तत्काल ब्याजदर घटाउन सकिन्छ, सकिने परिस्थिति छ, त्यसकारणले तत्काल ब्याजदर घटाउन माग गरेका छौँ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने जुन प्रपञ्च रचियो त्यसमा फेला परेका सबै दोषीहरू र अन्य दोषीहरू समेतको खोजी तलासी गरेर सशक्त कारवाही गर्नको लागि सरकारसँग माग गर्ने निर्णय गरेका छौँ। दोषीहरूलाई कारवाही गर्ने नाममा विगतका ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा दोषीहरूलाई विभिन्न बहानामा उन्मुक्ति दिए जस्तै यो सामान्य ठगी मात्र होइन, राज्य विरुद्धको अपराध हो, सङ्गठित अपराध हो र सरकारी दस्तखत कृत्यसम्मको अपराध भएको हुनाले यी सबै विषयमा यी दोषीहरू उप मुद्दा चल्नुपर्दछ र कोही पनि दोषी उम्कनु हुँदैन, निर्दोष पर्नु हुँदैन भन्ने हामीले केही दिनदेखि उठाइराखेको मागलाई फेरि यो बैठकबाट पनि हामीले दोहोऱ्याएका छौँ। भ्रष्टाचार निर्मूल पार्नका लागि क्यान्टोनमेन्ट घोटाला, ललिता निवास जग्गा काण्ड, एनसेल प्रकरण, वाइट बडी काण्ड लगायत सम्पूर्ण भनेको विभिन्न कालखण्डमा भएका सबै ठुला भ्रष्टाचार काण्डहरूको फाइल खोलिनु पर्दछ र तत्काल छानबिन प्रारम्भ हुनुपर्दछ भन्ने माग गरेका छौँ। 46 सालपछिका उच्च पदस्थ राजनीतिक लाभका पदमा रहेका राजनीतिक व्यक्ति तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय स्वतन्त्र नागरिक आयोग गठन गर्न पनि सरकारसँग हामीले माग गरेका छौँ। त्यसै गरेर किसानलाई तत्काल मल बिउ उपलब्ध गराउन पनि सरकारको ध्यान आकर्षण गराएका छौँ। विभिन्न वित्तीय संस्थाहरूको चर्को ब्याजदरको कारण आज खास गरी मध्यम तथा निम्न स्तरका उद्योगी व्यापारीहरू, व्यवसायीहरू अत्यन्तै मर्कामा परेको, पलायन हुनुपर्ने, आत्मदाह गर्नुपर्ने अवस्था सिर्जना भइराखेको अवस्थामा सरकारलाई हामीले बारम्बार यो ब्याजदर घटाउनको लागि आग्रह गरिराखेकै थियौँ र आज पनि फेरि हाम्रो बैठकले तत्काल ब्याजदर घटाउन सकिन्छ, सकिने परिस्थिति छ, त्यसकारणले तत्काल ब्याजदर घटाउन माग गरेका छौँ। र त्यसै गरी अहिले विभिन्न क्षेत्रका हाम्रा शुभेच्छुकहरूको धारणा र सुझावलाई हामीले ध्यानमा राखेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब नवीन राप्रपाको रूपमा जनताको माझमा लैजाने, हाम्रा सङ्गठन संरचनाहरूमा समेत आमूल परिवर्तन गर्ने, समावेशी बनाएर लैजाने उद्देश्यका साथ राप्रपाको सबै तहहरूमा भनेको स्थानीय तहदेखि केन्द्रको माथिल्लो तहसम्म 40 वर्ष मुनिका युवाहरूको सहभागितालाई सुनिश्चित गर्ने, कम्तीमा 33% महिलाहरूको सहभागिता सबै कमिटीहरूमा सुनिश्चित गरेर जाने निर्णय गरेको कुरा पनि जानकारी गराउन चाहन्छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीले अब वेतनधारी कर्मचारीहरू, खास गरी सरकारी कर्मचारीहरूको क्षेत्रमा सङ्गठन निर्माण नगर्ने र विद्यार्थी सङ्गठनलाई पनि गैर राजनैतिक सङ्गठनको रूपमा अथवा शैक्षिक मुद्दाहरूमा केन्द्रित सङ्गठनको रूपमा विकसित गर्ने निर्णय गरेको कुरा तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र सबै राजनैतिक दल र शक्तिहरूलाई वर्तमान देशको समस्याको निकासको लागि सहकार्य गर्ने र सबै दलहरूलाई एकचोटि विद्यमान समस्याको समाधानको लागि एक ठाउँ आउन आह्वान गर्ने पनि निर्णय गरेको छ। यही मूलभूत विषयहरू पत्रकार साथीहरूलाई जानकारी गराउँछु र अन्य विभिन्न विषयहरूमा समेत हामीले निर्णय गरेका छौँ। र हामीले खास गरी अब आगामी निर्वाचनमा हामीले हाम्रो उम्मेदवारको छनौट प्रक्रियामा अब प्राइमरी इलेक्सन भनेको तलबाटै उम्मेदवार चाहिँ छनौट भएर आउने व्यवस्थालाई पनि कम्तीमा 50% लागू गरेर जाने निर्णय गरेको कुरा पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छु। खास गरी यो पछिल्लो दिनमा जुन नक्कली भुटानी शरणार्थी प्रकरण सार्वजनिक भएको छ र त्यसमा जुन प्रकारको संलग्नता देखिएको छ, त्यसले नेपाली राजनीतिमा अहिलेसम्म नेतृत्व गर्दै आएका राजनैतिक दलहरूले भ्रष्टाचारलाई कुन तहसम्म आफ्नो साझा मुद्दाको अथवा साझा विषय बनाएर ल्याएको रहेछन् भन्ने त्यो उजागर भएको छ। हामीले बारम्बार भन्दै आएको छौँ कि सबैजसो ठुला भ्रष्टाचार काण्डहरूमा सबैजसो ठुला राजनीतिक पार्टीहरू संलग्न छन् भनेर भन्दै आएका थियौँ। त्यो कुरा पछिल्लो दिनमा आएर नाङ्गो रूपमा हामीले चाहिँ देख्न पाएका छौँ र हामीले प्रधानमन्त्रीलाई पनि भनेका छौँ, विगतमा जस्तो कुनै पनि बहानामा यसबाट कसैलाई उन्मुक्ति दिनु हुँदैन। यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले सहयोग गर्ने कुरा पनि गर्छ र खबरदारी गर्ने काम पनि गरिराख्छ भनेर भनेको छ। र अहिले पछिल्लो दिनमा सुनिँदैछ कि अघि मैले भने जस्तो चारवटा मुद्दाहरू आकर्षित हुन सक्छन् यो काण्डमा, तर एउटा मात्रै कुनै मुद्दा लगाएर सामान्य धरौटीबाट छुटाउने प्रपञ्च पनि हुन लागेको छ कि मुद्दा चलाए जस्तो पनि गर्ने तर अदालत पुर्याएपछि अदालतले सामान्य तारिखमा धरौटीमा छोड्ने व्यवस्था मिलाउन लागेको छ कि भन्ने जस्तो कुराहरू पनि सुन्नमा आइराखेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर खबरदारीमा छ। हिजो अस्ति हामीले ज्ञापन पत्र दिने काम गऱ्यौँ, देशभरि विभिन्न प्रकारका विरोध प्रदर्शनका कामहरू भइराखेका छन् र भोलि हामीले काठमाडौँमा र खास गरी बसन्तपुरमा दिउँसो 1 बजे यसको विरुद्ध प्रदर्शनको कार्यक्रम पनि गरेका छौँ र निरन्तर रूपमा हामी जनदबाब सिर्जना गरिराख्छौँ। सदन र सडक दुवैतर्फ हामी रहन्छौँ, राप्रपा रहन्छ। यो संसदीय व्यवस्थाको उपहास हो र संसदमा तीनटा राजनैतिक दल मात्रै छैनन् अथवा काङ्ग्रेस, एमाले, माओवादी मात्रै छैनन्, अन्य राजनीतिक दलहरू पनि छन् र त्यो कुरा हामी संसदमा पनि उठाउँछौँ र सडकमा पनि उठाउँछौँ। त्यो विषयमा हामीले तपाईँले सोध्नुभएको राजा मान्ने मानिसहरू, खास गरी केपी शर्मा ओलीले भन्नुभएको विषयलाई तपाईँले उठाउनु खोज्नुभएको होला। राजा मान्ने मानिसहरू फटा हुन्, मूर्ख हुन् भनेर जो उहाँले प्रतिक्रिया कुनै ठाउँमा व्यक्त गर्नुभएको थियो, त्यसलाई हाम्रो पार्टीको यत्रो महत्त्वपूर्ण बैठकमा ल्याएर छलफल गर्नुपर्छ भन्ने ठानेनौँ। हामीले त्यसै बेला जवाफ दिएका छौँ। त्यति नै बेला हामी यो देशको एकताको प्रतीकको रूपमा, अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्छ भन्दाखेरि, राज संस्थाको पक्षमा उभिनु पर्दाखेरि हामी फटा ठहरिन्छौँ, मूर्ख ठहरिन्छौँ भने हजारचोटि मूर्ख फटा हुन तयार छौँ। तर यो भाष्य उहाँले कहाँबाट निर्माण गर्नुभयो थाहा छैन कि अहिले यो 21औँ शताब्दीमा यो युगमा आएर पनि चाहिँ बेलायतमा भर्खरै राजाको राज्याभिषेक सम्पन्न भयो कि त्यहाँको समारोह हेरौँ, त्यो हेर्ने हो भने, त्यहाँको जनताको उत्साह हेर्ने हो भने, त्यहाँको जनताको प्रतिबद्धता हेर्ने हो भने, त्यहाँको जनताले भने कि ओहो हामीले त कुनै गणतन्त्रवादीको लय लयमा लागेर राज संस्था समाप्त गरेर युगौँसम्म पश्चाताप गर्नुपर्ने काम गरेनौँ भनेर, त्यो भुल गरेनौँ भनेर जुन गौरव गरिराखेका छन्, त्यो जनता त झन् त्यहाँको बेलायती जनता त महामूर्ख भए, हामी त मूर्ख मात्रै भयौँ होइन, महाफटा भए। अब यस्तो विषयमा धेरै टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन। र दोस्रो, अदालतले गरेको निर्णय बारेमा हाम्रो कुनै थप टिप्पणी छैन। हामीले संसदमा पनि यो कुरा सशक्त रूपमा उठाएका छौँ, भोलि पनि उठाउँछौँ, पर्सि पनि उठाउँछौँ, उठाइराख्छौँ। र हामीले अस्ति संसद एकछिन अवरुद्ध गरेर सरकारको धारणा तुरुन्तै आउनु पर्यो, सरकारको प्रतिबद्धता आउनु पर्यो भनेर हामीले कुरा पनि उठाएका छौँ र फेरि पनि संसदमा हामीले उठाउँछौँ। तर संसदमा हामी जे सङ्ख्यामा छौँ त्यो आवाज उठाउनको लागि मात्रै छ, हामीले नै मात्रै छुट्टै केही गर्न सक्दैनौँ अरू दलहरूको समर्थन नभइकन। त्यसकारण त्योभित्र पनि अरू दलहरूको पनि समर्थन बटुल्ने र अरू दलहरूलाई पनि यो विषयमा खुलेर आउने वातावरण बनाउने प्रक्रियामा कोसिसमा हामी छौँ, तर सँगसँगै हामी सडकमा पनि रहन्छौँ।
यो सडक आन्दोलन गर्दा चाहिँ यो केसलाई पेचिलो बनाइन्छ कि भन्ने छ, यसलाई चाहिँ तपाईँहरूको धारणा योभन्दा अगाडि पनि यस्ता केसहरू।
मलाई के लाग्छ होइन, मलाई के लाग्छ भने यसले पेचिलो बनाउने अथवा कमजोर बनाउने भन्दा पनि यसले बलियो बनाउँछ, यो कारबाही प्रक्रियालाई अगाडि बढाउँछ र अब यसबाट पछाडि फर्किनु हुँदैन भनेर खास गरी सरकार र प्रहरीलाई विशेष गरेर अहिले प्रहरीको इनिसिएसनमा जुन यो काम भइरहेको छ, प्रहरीलाई बल पुग्छ भन्ने मलाई लाग्दछ।
जस्तै यो विषयमा चाहिँ रविन्द्र सरले लेख्नु भएको थियो, नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ अमेरिकी एउटा गुप्तचर संस्थाको चाहिँ दबावमा चाहिँ यो अनुसन्धान भइरहेछ भनेर तपाईँले त्यसका प्रमाणहरू भेट्टाएर भन्नुभयो या तपाईँलाई लागेर भन्नुभयो त्यो विषय चाहिँ?
यो रविन्द्रजीले भन्नु पर्दैन, प्रधानमन्त्रीले भनिसक्नु भएको छ अस्ति, त्यही त भनेको होइन, उहाँले पनि भन्नुहुन्छ।
होइन, उहाँबाटै सुनौँ न, उहाँबाटै सुनौँ न।
तर अस्ति प्रधानमन्त्री स्वयंले के भन्नुभएको छ भन्दाखेरि यो केस अब हाम्रो मात्रै रहेन, यो चाहिँ अमेरिका लगायत विदेशीहरूको समेत चासोको विषय हो, यसबाट हामी पछि हट्न मिल्दैन, हट्दैनौँ भनेर भन्नुभएको छ।
एक्ज्याक्टली त्यो भनेपछि अन्तर्राष्ट्रिय विषय।
ल।